नमस्ते साथीहरू, यो हो PSC exam support Nepal लोक सेवा आयोग फ्री एक्जाम मेटेरियलको अफिसियल युट्युब च्यानल। तपाईहरु हेरिरहनु भएको छ। सदाजसो हामीले विभिन्न ब्याङ्किङ तथा लोक सेवा आयोगका विभिन्न परीक्षा उपयोगी सामग्री, नोट्सहरू, टिप्सहरू र यस्तै यस्तै यावत सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौँ। तपाईहरुले मन पराइदिनु भएको छ र आजसम्म हाम्रो च्यानल लाइक, सेयर र सब्सक्राइब गर्नु भएको छैन भने अवश्य गर्नुहोला। यसअघि पनि हामीले योगदानमा आधारित सामाजिक सुरक्षा कोषसँग सम्बन्धित ऐनहरूको भिडियो हालसालै हालेका छौँ र त्यसअघि ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनहरू र यस्तै यस्तै विविध सामग्रीहरू प्रसारण गरिरहेका छौँ। र आजको यस भिडियोमा हामी तपाईहरुलाई हालसालैको प्रदेश प्रमुखको पारिश्रमिक तथा सुविधा ऐन सम्बन्धी ऐन 2074 सम्बन्धी सम्पूर्ण ऐन सम्बन्धी के के सेवा सुविधाहरू छ त्यससँग सम्बन्धित कुराहरू आज लिएर आएका छौँ। आशा छ मन पराइदिनु हुनेछ। र खास गरी यो कुरा लोकसेवा आयोगका खरिदार, ना.सु., शाखा अधिकृत लगायत हालसालै खुलिरहेको स्थानिय तह अन्तर्गतको प्रदेश सँग सम्बन्धित विभिन्न परीक्षाहरूको लागि पनि तपाईहरुलाई एकदमै उपयोगी छ। आजको यस भिडियोमा हामी कभर गर्नेछौँ प्रदेश प्रमुखको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2074 अन्तर्गत के के कुराहरू छ त सारांशमा हेरौँ। एकमा छ संक्षिप्त नाम र प्रारम्भ, दुईमा छ पारिश्रमिक, आवास सुविधा, सवारी तथा इन्धन सुविधा, सञ्चार सुविधा, पोसाक सुविधा, अतिथि सत्कार तथा भइपरि खर्च, निजी चिकित्सक सम्बन्धी सुविधा, उपचार खर्च, चाडपर्व खर्च, दैनिक भत्ता पाउने, बिमा सुविधा, विज्ञ सम्बन्धी व्यवस्था, निजी सचिवालय सम्बन्धी व्यवस्था र शपथ सम्बन्धी व्यवस्थाहरू र यस अन्तर्गतका कुराहरू आज हामी तपाईहरूलाई जानकारी दिनेछौँ। एकदमै उपयोगी छ लोकसेवा आयोगका विभिन्न परीक्षाहरूको तयारी गर्ने परीक्षार्थीहरूको लागि। अब सुरु गरौँ यसको मुख्य विषयवस्तु आजबाट। सर्वप्रथम यसको जारी कहिले भयो र यसको प्रमाणीकरण कहिले भयो त्यससँग सम्बन्धित कुराहरू हेरौँ। प्रमाणीकरण र प्रकाशित मिति 2074 7 महिना 1 गते। संशोधन गर्ने ऐन एकमा केही नेपाल ऐन संशोधन गर्ने ऐन 2075 जारी भएको छ। 2075 11 महिना 19 गते। सम्वत 2074 सालको ऐन 2044। प्रदेश प्रमुखको पारिश्रमिक तथा सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन प्रस्तावनामा छ। प्रदेश प्रमुखको पारिश्रमिक तथा सुविधा सम्बन्धमा व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 296 को उपधारा 1 बमोजिमको व्यवस्थापिका संसदले यो ऐन बनाएको छ। अब सुरु गरौँ। एकमा छ संक्षिप्त नाम र प्रारम्भ। एकमा छ यस ऐनको नाम प्रदेश प्रमुखको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2074 रहेको छ। यो ऐन तुरन्त प्रारम्भ हुनेछ। दुईमा छ पारिश्रमिक। एक नम्बरमा छ प्रदेश प्रमुखलाई अनुसूची 1 मा उल्लेख भए बमोजिम मासिक पारिश्रमिक तथा अन्य सुविधा दिइनेछ भनेर भनिएको छ। दुईमा छ प्रदेश प्रमुख कुनै कारणले सो पदबाट निवृत्त भएमा वा सो पदमा नरहेमा निजलाई एक महिनाको पारिश्रमिक बराबरको रकम थप सुविधाको रूपमा दिइनेछ भनेर उल्लेख गरिएको छ। त्यस्तै तिनमा छ आवास सुविधा। आवास सुविधा अन्तर्गत एकमा छ प्रदेश प्रमुखको आवासको लागि नेपाल सरकारले सम्बन्धित प्रदेशको राजधानीमा सरकारी घरको बन्दोबस्त गर्नेछ। दुईमा छ उपदफा 1 बमोजिम घरको बन्दोबस्त नभएसम्मको लागि प्रदेश प्रमुखलाई घर भाडा बापत प्रति महिना नेपाल सरकारले तोके बमोजिमको रकम उपलब्ध गराइनेछ भनेर उल्लेख गरेको छ। तिनमा छ उपदफा 1 बमोजिमको सरकारी आवासको मर्मत तथा सम्भार नेपाल सरकारले गर्नेछ। चारमा छ उपदफा 1 बमोजिमको घरको लागि उपयुक्त फर्निचरको व्यवस्था नेपाल सरकारले गर्नेछ भनेर उल्लेख गरिएको छ। यो थियो आवाससँग सम्बन्धित कुराहरू। त्यस्तै चारमा छ सवारी तथा इन्धन सुविधा सम्बन्धी कुराहरू छ। उपदफा 1 मा छ नेपाल सरकारले प्रदेश प्रमुखलाई सवारी साधनको व्यवस्था गर्नेछ। दुईमा छ उपदफा 1 बमोजिम उपलब्ध गराइएको सवारी साधनका लागि आवश्यक पर्ने इन्धन, मोबिल तथा मर्मत सम्भारको व्यवस्था नेपाल सरकारले गर्नेछ। त्यस्तै पाँचमा छ सञ्चार सुविधा। प्रदेश प्रमुखको आवासको लागि टेलिफोन, कम्प्युटर, इन्टरनेट, फ्याक्स, पत्र पत्रिका जस्ता सञ्चार सुविधा नेपाल सरकारले व्यवस्था गर्नेछ भनेर उल्लेख गरिएको छ। त्यस्तै छमा छ पोसाक सुविधा। प्रदेश प्रमुखलाई प्रत्येक वर्ष अनुसूची 1 मा उल्लेख भए बमोजिम रकम पोसाक भत्ता बापत दिइनेछ भनेर भनिएको छ। त्यस्तै 7 मा छ अतिथि सत्कार तथा भैपरी खर्च सम्बन्धी कुराहरू। उपदफा 1 मा छ प्रदेश प्रमुखलाई अनुसूची 1 मा उल्लेख भए बमोजिमको रकम अतिथि सत्कार तथा भैपरी खर्च बापत दिइनेछ। 2 मा छ उपदफा 1 बमोजिमको खर्चको बिल भरपाई पेश गर्नुपर्ने छैन भनेर भनिएको छ। त्यस्तै 8 मा छ निजी चिकित्सक सम्बन्धी सुविधा। प्रदेश प्रमुखको लागि नेपाल सरकारले एकजना निजी चिकित्सकको व्यवस्था गर्नेछ भनेर भनिएको छ। त्यस्तै 9 मा छ उपचार खर्च सम्बन्धी कुराहरू। उपदफा 1 मा छ प्रदेश प्रमुख स्वदेशमा अस्पताल भर्ना भई उपचार गराउँदा वा नेपालमा उपचार हुन नसक्ने भई मेडिकल बोर्डको सिफारिसमा विदेशमा गई उपचार गराउँदा लागेको उपचार खर्च नेपाल सरकारले बेहोर्नेछ भनेर भनिएको छ। 2 मा छ प्रदेश प्रमुख अस्पताल भर्ना भई उपचार गराउँदा कुरुवा बस्नुपर्ने भएमा कुरुवा खर्च बापत एकजनाको मुनासिब खर्च नेपाल सरकारले उपलब्ध गराउनेछ भनेर उल्लेख गरिएको छ। 3 मा छ उपदफा 1 बमोजिमको उपचार खर्च बापतको रकम प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रदेश प्रमुख भर्ना भएको अस्पताललाई भुक्तानी गर्नेछ भनेर भनिएको छ। यो थियो उपचार सम्बन्धी कुराहरू। त्यस्तै 10 मा छ चाडपर्व खर्च सम्बन्धी कुराहरू। 1 मा छ प्रदेश प्रमुखले आफ्नो धर्म, संस्कृति र परम्परा अनुसार मनाइने चाडपर्वको लागि आफूले खाइपाई आएको एक महिनाको पारिश्रमिक बराबरको रकम प्रत्येक वर्ष चाडपर्व खर्चको रूपमा पाउनेछ भनेर भनिएको छ। 2 मा छ उपदफा 1 बमोजिमको रकम प्रदेश प्रमुखले एक आर्थिक वर्षमा एक पटक आफ्नो धर्म, संस्कृति र परम्परा अनुसार मनाइने मुख्य चाडपर्वको अवसरमा भुक्तानी दिन सक्नेछ भनेर भनिएको छ। त्यस्तै 11 मा छ दैनिक भत्ता पाउने सम्बन्धी कुराहरू। प्रदेश प्रमुखले आफ्नो ओहदा सम्बन्धी कामको सिलसिलामा स्वदेश तथा विदेशको भ्रमण गर्दा अनुसूची 2 मा उल्लेख भए बमोजिमको दैनिक भत्ता पाउनेछ भनेर भनिएको छ। त्यस्तै 12 मा छ बिमा सुविधा। प्रदेश प्रमुखलाई सरकारी कामको सिलसिलामा स्वदेश तथा विदेशको भ्रमण गर्दा अनुसूची 2 मा उल्लेख भए बमोजिमको बिमा सुविधा प्राप्त हुनेछ। त्यस्तै 13 मा छ विज्ञ सम्बन्धी व्यवस्था। 1 मा छ प्रदेश प्रमुखले आफ्नो पदीय काममा सहयोग पुर्याउन विज्ञ नियुक्ति गर्न सक्नेछ। 2 मा छ उपदफा 1 बमोजिम नियुक्त हुने विज्ञको सङ्ख्या र त्यस्तो विज्ञले पाउने मासिक पारिश्रमिक तथा सुविधा नेपाल सरकारले तोके बमोजिम हुनेछ भनेर भनिएको छ। त्यस्तै 14 नम्बरमा छ निजी सचिवालय सम्बन्धी व्यवस्था। 1 मा छ प्रदेश प्रमुखको निजी सचिवालयको लागि अनुसूची 3 बमोजिमका कर्मचारीहरू रहनेछन्। 2 मा छ उपदफा 1 बमोजिमको निजी सचिवालयमा काम गर्ने कर्मचारीले नेपाल सरकारले तोके बमोजिमको पारिश्रमिक तथा सुविधा पाउनेछन् भनेर भनिएको छ। 15 मा छ शपथ। प्रदेश प्रमुखले आफ्नो कार्यभार सम्हाल्नु अघि राष्ट्रपति समक्ष अनुसूची 4 बमोजिमको ढाँचामा पद तथा गोपनीयताको शपथ लिनु पर्नेछ भनेर भनिएको छ। 16 मा छ मुद्दा नचलाइने। प्रदेश प्रमुखले आफ्नो पदीय हैसियतले सम्पादन गरेका काम कारवाहीको विषयमा निज पदमा रहँदा वा सेवानिवृत्त भएपछि निज उप कुनै अदालतमा मुद्दा चलाइने छैन भनेर भनिएको छ। 17 मा छ नेपाल सरकारसँग सम्पर्क। प्रदेश प्रमुखको कार्यालयले नेपाल सरकारसँग सम्पर्क राख्दा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत सम्पर्क राख्नु पर्नेछ भनेर उल्लेख गरिएको छ। त्यस्तै 18 मा छ अनुसूचीमा संशोधन सम्बन्धी कुराहरू छ। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी अनुसूचीमा आवश्यक संशोधन गर्न सक्नेछ भनेर भनिएको छ। अब सुरु गरौँ अनुसूचीसँग सम्बन्धित कुराहरू। अनुसूची 1 मा छ दफा 2 को उपदफा 1, दफा 6 र 7 सँग सम्बन्धित भनेर प्रदेश प्रमुखको पारिश्रमिक तथा अन्य सुविधा सम्बन्धी डिटेल्स जानकारीहरू अब यहाँ दिएको छ। 1 मा छ पारिश्रमिक प्रति महिना रु 64,000, 2 मा छ पोसाक सुविधा प्रति वर्ष रु 18,000, अतिथि सत्कार तथा भैपरी खर्च प्रति महिना रु 40,000। त्यस्तै अनुसूची 2 मा छ दफा 11 र 12 सँग सम्बन्धित प्रदेश प्रमुखले पाउने दैनिक भत्ता तथा बिमाको सुविधा सम्बन्धी कुराहरू छ। 1 नम्बरमा छ विवरण। स्वदेशमा भ्रमण गर्दा पाउने दैनिक भत्ता दर पाउने प्रतिदिन पाउने रकम रु 3,000, विदेश भ्रमण गर्दा पाउने दैनिक भत्ता 250 अमेरिकी डलर, बिमा छ 15 लाख। द्रष्टव्यमा छ 1 मा युरोपियन मुलुकहरू Australia, New Zealand, America, Canada, Kuwait, Korea, Japan, Hong Kong, रुस, Qatar, Zambia, UAE, Singapore, Lebanon, बहराइनको भ्रमण गर्दा माथि उल्लेखित दरमा 33% थप रकम दिइनेछ भनेर भनिएको छ। त्यस्तै 2 मा छ भारतको चेन्नई, हैदराबाद, बेङ्गलोर, मुम्बई, दिल्ली, कोलकाता, बङ्गलादेशको ढाका, चटगाउँ बाहेक अन्य स्थानमा रात बिताउनु पर्दा माथि उल्लेखित दरको 50% रकम मात्र दिइनेछ भनेर भनिएको छ। त्यस्तै अनुसूची 3 मा छ दफा 14 को उपदफा 1 सँग सम्बन्धित प्रदेश प्रमुखको निजी सचिवालयमा रहने कर्मचारीहरूको विवरण। कमा छ प्रमुख स्वकीय सचिव एकजना, सहस्वकीय सचिव एकजना, उपस्वकीय सचिव एकजना, स्वकीय अधिकृत एकजना, फोटोग्राफर अधिकृत एकजना, कम्प्युटर सहायक एकजना, प्रशासन सहायक एकजना, लेखा सहायक एकजना, सवारी चालक दुईजना र कार्यालय सहयोगी दुईजना भनेर भनिएको छ। त्यस्तै अनुसूची 3 अन्तर्गत दफा 14 को उपदफा 1 सँग सम्बन्धित प्रदेश प्रमुखको निजी सचिवालयमा रहने कर्मचारी भनेर भनिएको छ। प्रमुख स्वकीय सचिव एकजना, सहस्वकीय सचिव एकजना, उपस्वकीय सचिव एकजना, स्वकीय अधिकृत एकजना, फोटोग्राफर अधिकृत एकजना, कम्प्युटर सहायक एकजना, प्रशासन सहायक एकजना, लेखा सहायक एकजना, सवारी चालक दुईजना, कार्यालय सहयोगी दुईजना भनेर भनिएको छ। र अन्तिममा छ अनुसूची 4 दफा 15 सँग सम्बन्धित शपथको एउटा फर्मेट दिएको छ। म डट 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 मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु। ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही प्रदेश नम्बर 1 देखि 7 सम्मको प्रमुखको पदमा कामकाज प्रचलित कानुनको अधीनमा रही कसैको डर धम्की नमानी पक्षपात नगरी कसैप्रति पूर्वाग्रह तथा खराब भावना नलिई इमान्दारी साथ गर्नेछु र आफ्नो कर्तव्य पालनको सिलसिलामा आफूलाई जानकारीमा आएको प्रचलित कानुन बमोजिम गोप्य राख्नुपर्ने कुरा म पदमा बहाल नहुँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन भनेर यसरी एउटा शपथको एउटा फर्मेट छ। मिति, नाम र दस्तखत छ, तीनवटा कुराहरू। धन्यवाद साथीहरू, यो थियो प्रदेश प्रमुखको सेवा सुविधा र पारिश्रमिक सम्बन्धी ऐन 2074 सम्बन्धी कुराहरू विस्तृत जानकारीमा हामी तपाईँलाई प्रस्तुत गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो? यो खास गरी अब हालसालैको लोक सेवा आयोगका नयाँ नयाँ परीक्षाहरू र प्रदेशसँग सम्बन्धित परीक्षाहरूको लागि एकदम उपयोगी छ र परीक्षाको हिसाबले एकदम महत्त्वपूर्ण छ। कृपया हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो च्यानललाई प्रमोट गरिदिनु होला। यस्तै र यसका बाँकी पार्ट्सहरू पनि क्रमशः अरू भिडियोहरू लिएर आउनेछौँ। तबसम्मको लागि हाम्रो च्यानललाई माया गरिदिनु होला भन्दै बिदा हुन्छु। नमस्ते।